बेसिक स्यालेरी, यहाँ काम गर्ने मान्छेहरूको बेसिक स्यालेरी चाहिँ 10 टु 12 हुन्छ होइन, तर हाम्रो यतातिर खर्च चाहिँ त्योभन्दा धेरै नै डबल टु टाइम्स नै बेसी हुन्छ क्या महँगो।
एउटा फ्यामिलीमा अब चार पाँचजनाको हुन्छ होइन, चार पाँचजनालाई बाँच्नलाई चाहिँ कति जति कमाइ हुनुपर्ने रहेछ काठमाडौँमा?
धेरै, अब कति भनौँ।
अब मेरो बाहिर म बस्दाखेरि चाहिँ अब मन्थली चाहिँ म्याक्सिमम् पनि हाम्रो अब सबै पढाइदेखि खर्च, यता गाडी भाडा, रासन सबै गर्दै 20,000 चाहिँ दुईजनालाई मात्र चाहिँ 20,000 लाग्छ हामीलाई चाहिँ।
गाह्रो गाह्रो नै छ सर। अब रुम भाडादेखि लिएर खाना बस्नमा महँगै महँगै छ हरेक कुरामा।
नेपालमा होइन, अब सबैलाई धेरै धेरै नै धेरै समस्या छ। जबसम्म हाम्रो नेपालमा एउटा स्थिरता सरकार हुँदैन, सरकारको स्थिरता हुन्न, तबसम्म रोजगारी सिर्जना हुँदैन।
This is Sanjita Ali Magar. आज हामी पब्लिक माझ how expensive living in Kathmandu यो क्वेसनको साथमा प्रत्येक धेरैलाई हामी सोध्ने कोसिस गर्नेछौँ कि कसरी बाँचिरहेका छन्, कसरी बाँच्न सकिन्छ यो काठमाडौँमा यति धेरै महँगाइको माझ पनि।
हजुर नमस्ते।
हजुर, शुभ नाम?
मेरो नाम सरिता।
हजुरको घर?
मेरो डोटी पश्चिम।
पश्चिम हुनुहुन्छ है। काठमाडौँमा बाँच्नलाई कति गाह्रो छ, महँगी कतिको छ, कतिको गाह्रो छ यहाँ बस्नको लागि, त्यो केही बताइदिनुहोस् न।
गाह्रो नै छ भनौँ। अब सबै कुराहरू अब क्लासहरू महँगो नै छ, होम रेन्टहरू, घरमा रेन्टमा बस्दा पनि अब सबैको पैसा तिर्नुपर्छ, पानीदेखि लिएर फोहोरदेखि लिएर। अनि अब क्लास आउँदाखेरि अब हाम्रो बसहरूमा पनि भाडाहरू त्यस्तै हुन्छ होइन, महँगो नै, एकदम महँगो नै छ भनौँ सबै कुराहरू ओभरअल। अब रासन पानीहरू पनि होइन, सबै महँगो नै छ।
उर्मिला खाती।
घर कहाँ हो बहिनी?
घर सुदूरपश्चिम।
सुदूरपश्चिम है। अनि यहाँ पढ्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्छ?
लोकसेवाको तयारी।
ओके।
मेरो नाम महिमा उप्रेती।
हजुरको घर?
घर मेरो पर्मानेन्टली चाहिँ सर्लाही, अहिले हामी टेम्पोररी चाहिँ यता इमाडो बस्दैछौँ, ललितपुर।
यो काठमाडौँमा मान्छे सर्भाइभ गर्नलाई कति मुस्किल छ, के भनिदिनु?
के भन्ने मलाई धेरै महँगी छ काठमाडौँमा चाहिँ होइन, अप्ठ्यारो छ बस्नलाई। अब घर फ्यामिली ब्याकग्राउन्ड चाहिँ त्यस्तै, मतलब घरबाट पैसा पठायो भने सजिलै छ, नत्र त्यस्तै हुन्छ खास।
तपाईँको जस्तो काठमाडौँ बस्नु भएको छ, यहाँ घर भाडा कति छ अहिले?
भाडा चाहिँ म स्वयम्भू छाउनीमा बस्छु, अनि त्यहाँ ठिक ठिकै छ, 5000 छ भाडा।
रुमको मात्र?
रुमको, फ्ल्याटको चाहिँ 15,000 जति पर्छ।
बस्नलाई उता सुदूरपश्चिम ठिक कि यहाँ ठिक त?
त्यहीँ ठिक लाग्छ हामीलाई त।
महँगी हिसाबले नि गाह्रो भएछ।
धेरै गाह्रो।
स्वास्थ्य शिक्षा?
स्वास्थ्य शिक्षा पनि अब त्यस्तै हो, प्राइभेटहरूमा गए पनि अब महँगै, अब सरकारी हस्पिटलमा गए पनि अब त्यस्तै भिडहरू हुने, अब खासै सरकारी हस्पिटलहरूमा चाहिँ अब भनौँ त्यति केयरलेस गर्ने अलि सबै कुराहरू। अब प्राइभेटमा गए पनि फेरि त्यस्तै महँगो हुन्छ, अलिक गाह्रो नै छ भनौँ।
काठमाडौँमा बाँच्नको लागि मिनिमम एउटा फ्यामिलीलाई चाहिँ सर्भाइभ गर्नलाई कति जति इन्कम हुनुपर्ने रहेछ?
मेरो सुलोचना दाहाल।
हजुरको बसाइ चाहिँ?
मेरो बौद्ध हो।
बौद्ध है। हामी यो काठमाडौँमा यो भ्यालीमा बस्नलाई कतिको सहज छ, कतिको महँगी छ, यो विषयमा थोरै केही भनिदिनुहुन्छ?
एकदमै धेरै समस्या छ। सबैभन्दा अगाडि भनेको हाम्रो देशको राजनीतिकसँग नै जोड्नुपर्ने हुन्छ आर्थिक अभाव भनेको। अब जबसम्म हाम्रो देशको चाहिँ राजनीतिक अस्थिरता रहँदैन तबसम्म हामी सर्वसाधारण जनता भनेको चाहिँ महँगीको मारमा परेका हुन्छौँ। हिजो अस्ति किनेर खाएको 20 रुपियाँको एउटा मुठा साग आउँथ्यो भने आज हामी जस्तो एकदमै न्यूनतम स्थिति भएको मान्छेले त आज किनेर खान सक्दैन, 20को 40 त पुगेको छ। यसको सबै श्रेय भनेको अहिलेको राजनीतिक परिस्थिति होइन, नेपाल सरकारलाई नै दोषी ठान्छु, मेरो व्यक्तिगत विचार। त्यो कारणले पनि हो, धेरै धेरै नै महँगी छ, बाँच्न धेरै मुस्किल छ।
नाम विवेक सारू मगर।
मेरो नाम उजेली विक। उजेली विक।
हजुरको घर?
घर मेरो पहिलो घर कालीकोट, अहिले सुर्खेत छ।
काठमाडौँमा कहाँ बस्नुहुन्छ?
काठमाडौँमा यहीँ के अरे हनुमान ढोकामा।
एकदमै गाह्रो छ। अब बेसिक स्यालेरी, यहाँ काम गर्ने मान्छेहरूको बेसिक स्यालेरी चाहिँ 10 टु 12 हुन्छ होइन, तर हाम्रो यतातिर खर्च चाहिँ त्योभन्दा धेरै नै डबल टु टाइम्स नै बेसी हुन्छ क्या महँगी चाहिँ। त्यही भएर एकदमै गाह्रो हुन्छ यो काठमाडौँमा सर्भाइभ गर्न एकदमै। त्यही भएर मान्छेहरू विदेश जाने कारण यही नै हो, महँगो धेरै भएर।
कम्तीमा पनि एउटा फ्यामिलीलाई सर्भाइभ हुनलाई कति जति इन्कम हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
गाह्रो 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 नै छ सर। अब रुम भाडादेखि लिएर खाना बस्नमा महँगै महँगै छ हरेक कुरामा।
अनि रुम भाडा कति जति पर्छ अहिलेको यो अवस्था?
रुम भाडा त छ 8, 9, 10।
8-9 हजार पर्छ है। कोही एक्लै बस्नुहुन्छ कि फ्यामिलीसँग कि?
म भाइसँग बस्छु।
दाजुभाइ बस्दाखेरि लगभग कति जति कमाइ भयो भने चाहिँ काठमाडौँमा बाँच्न सकिन्छ जस्तो लाग्छ?
धेरै अब कति भनौँ,
लगभग अब पढाइ, अब शिक्षा, स्वास्थ्य होइन, अब खानाहरू, अब लत्ताकपडा गरेर एक महिनामा चाहिँ यति कमाइ भयो भने चाहिँ बाँच्न सकिन्छ भन्ने एउटा हुन्छ नि, त्यो केही छ?
त्यस्तो त खासै कति होला।
तपाईँ सुदूरपश्चिमबाट आएर यहाँ बस्नु भएको छ होइन, अनि तपाईँलाई त धेरै कुरा थाहा हुन्छ नि त यस्तो विषयमा।
हजुर, त्यति 50-60 हजार जति भए हुन्छ होला।
लगभग 50देखि 60 हजारको अराउन्डमा तलब, एक महिनाको मासिक तलब भयो भने बल्ल काठमाडौँमा सर्भाइभ गर्न सकिन्छ है।
अँ। त्यसले पनि हुन्न होला हुन त।
त्यो अब फ्यामिली, एउटा फ्यामिलीलाई
एउटा फ्यामिली सर्भाइभ गर्नु पऱ्यो, काठमाडौँमा बाँच्नु पऱ्यो भने उहाँलाई स्वास्थ्य, शिक्षा, खाना अब होइन, अब लत्ता कपडा यताउता सबै गर्दाखेरि एक महिनामा यति जति खर्च चाहिन्छ भन्ने केही छ अनुमान?
अब अहिले चाहिँ म चाहिँ मेरो फ्यामिली भन्दा नि मेरो भाइ र म बस्छौँ यता चाहिँ। अब मेरो भाइ र म बस्दाखेरि चाहिँ अब मन्थली चाहिँ म्याक्सिमम् पनि हाम्रो अब सबै पढाइदेखि खर्च, यता गाडी भाडा, रासन सबै गर्दै 20,000 चाहिँ दुईजनालाई मात्र चाहिँ 20,000 लाग्छ हामीलाई चाहिँ।
लगभग एकजनाको भागमा 10,000 कम्तीमा पनि 10,000 चाहिन्छ नै है।
10,000 मजाले। एकदम त्यो चाहिँ म्याक्सिमम् नै हो, कम्तीमा चाहिँ चाहिन्छ होला।
हस्, धन्यवाद बहिनी।
हस्।
एक महिनामा
अहिलेको हेर्ने हो भने अब पुरै बच्चाहरू छन् भने त मोर देन 50,000 भन्दा नि कम, किनभने मेरो पनि बच्चा छ क्या सानो नै, 50,000ले नै पुग्दैन, 50,000 पुग्दैन होइन, 50,000 भन्दा ओभर नै लाग्छ होला मेरो गेसमा चाहिँ।
हजुरको अनुसार बेसिकली कुन चिजमा चाहिँ एकदमै महँगी छ यो काठमाडौँमा बस्नलाई? एकदमै यो चिजमा चाहिँ यति धेरै हाई लेभलमा महँगी छ कि जुन चिजले चाहिँ काठमाडौँ बस्न नसक्ने अवस्था भइसकेको छ जस्तो लाग्छ?
2-5 वर्ष अगाडिको चाहिँ काठमाडौँको एउटा रुमको भाडा 6,000मा 5,000मा पाउँथ्यो भने अहिले एउटा रुम मात्रै खोजेर बस्ने हो एउटा फ्यामिलीलाई भनेदेखि कमसेकम पनि 7देखि 7,500, त्योभन्दा अझ बढी 10,000सम्म पनि गर्नुपर्ने भइरहेछ। भने पछाडि रोजगार केही पनि छैन नेपालमा होइन। अब सबैलाई धेरै धेरै नै धेरै समस्या छ। जबसम्म हाम्रो नेपालमा एउटा स्थिरता सरकार हुँदैन, सरकारको स्थिरता हुन्न, तबसम्म रोजगारी सिर्जना हुँदैन। रोजगारी सिर्जना नभइसकेपछि हामी जस्तै कैयौँ दाजुभाइ दिदीबहिनीहरू विदेशिनु परेको छ होइन। परदेशको पीडा छ। हामीले हाम्रा छोराछोरीहरू बेचिराखेका छौँ होइन, परिश्रम गर्न पठाइराखेका छौँ। आखिर यहाँको स्थिति भएन। गरिबीको पनि एकदमै एकदमै निम्न के एकदमै के भन्ने त्यसलाई हदभन्दा तल के गरिबीको सीमारेखाभन्दा पनि तल दिनदिनै दैनिकी जस्तो हामी चाहिँ त्यो ठाउँमा फसिराखेका छौँ। नमस्कार, म यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
अब धेरैजना पढाउनु पर्ने छ भने घरमा भाइ बहिनीहरू छ भनेपछि अलिकति अप्ठ्यारै हुन्छ। त्यही हो।
हजुरलाई यो काठमाडौँमा चाहिँ सबैभन्दा महँगो चाहिँ के छ जस्तो लाग्छ?
सबै महँगो नै छ छन त, तर भाडै होला, त्यही कोठाको भाडा, पानी पनि किन्नुपर्छ, त्यस्तै त्यस्तै छ।
कोठा भाडा, शिक्षाहरू है,
शिक्षा पनि महँगै छ।
स्वास्थ्य,
स्वास्थ्य पनि महँगो नै छ।
ल ल सबै चिज महँगै छ है।
एभ्रिथिङ। अब अहिलेको सिचुएसन हेर्ने हो भने अब अहिले पानी नपरेर धानहरू पनि रोप्न पाएको छैन होइन। अब अर्को अब आउँदै गरेको वर्षमा हेर्ने हो भने चामल पनि एकदम एक्सपेन्सिभ भएर आइरहेको हुन्छ। अब नुन पनि कति महँगो हुँदै आएको छ, सबै कुरामा नि एक्सपेन्सिभ छ। त्यस्तो एकदम लोएस्ट नै भनेको त खासै केही छ जस्तो लाग्दैन मलाई त, सबै कुरामा नै एक्सपेन्सिभ नै छ।
हजुरको अनुसार युवाहरू विदेश पलायन हुनुको मुख्य कारणै यो काठमाडौँमा भएको महँगाइ।
उनीहरूले पढे अनुसार उनीहरूले जति खर्च गरेर पढे हुन्छ नि त्यति अनुसार उनीहरूको काम गर्न गयो भने उनीहरूको स्यालेरी त्यति हुँदैन होइन। पढ्न एकदम मजाले पढ्छ नि, तर कमाउनु चाहिँ विदेशै जान्छ नि। महँगीको कारणले स्यालेरी उनीहरूले टाइम मतलब राम्रो उनीहरूले इन्कम गर्न नसकेर परिवार हेर्नु परिहाल्यो। अब बच्चा बच्ची हुन्छ नि हेर्नु पऱ्यो, महँगीको कारणले उनीहरूको इन्कम राम्रो नभएर अनि विदेश जाने कारण यही नै हो।
हस्, धन्यवाद।
Thank you.
अब मैले त अहिले बेसिक स्यालेरी कमाइरहेको त अहिले 20 छ।
हजुर।
ठिकै हो।
20,000 दाजुभाइलाई पुगिरहेको छ है?
ठिकै छ त्यति।
पुग्ने मात्र भएको छ, त्योभन्दा माथि सेभिङहरू चाहिँ हुन एकदम गाह्रो छ।
सेभिङ अब त्यही हो, अब यताउति हिँड्दा खाना लाउँदा।
भाइ गाह्रो छ, अनि रासन महँगै, अनि खाने अब त्यत्तिकै कोठा भाडा महँगै, छोराछोरी यहाँ रोजगारी नपाएर विदेशमा गइरहेछन्। अब के गर्ने त अरू?
यो महँगी यसरी बढिरहेछ है।
महँगी बढिरहेछ। अनि यस्तो नगरपालिकाले पनि अब यस्तो गरी खानेलाई पनि गरी खान दिए छैनन्। अब के गर्नु, यस्तो महँगी बढिरहेछ, रोजगारी नपाएर विदेशमा छोराछोरी, दुईवटा छोराछोरी विदेशमा छन्, त्यही हो, अरू के।
अनि यो काठमाडौँको हनुमान ढोका नजिकै बस्नुहुन्छ नि, यो एरियामा चाहिँ कति रहेछ कोठा भाडा?
कोठा भाडा छ, 6-7 हजार, 10-12 हजार त्यस्तै छ।
एउटा जहानलाई
दुईवटा परिवार बस्या छन्, दुईवटा परिवार।
दुईवटा परिवारलाई एक महिना कति चाहिँ खर्च भयो भने पुग्दो रहेछ?
एक महिनामा अब कति खर्च भने कोठा भाडा छ, अनि रासन छ, त्यहाँ जस 20-25 हजार होला होइन, एक दुईजनालाई त। दुईजना रासन किन अनि तरकारी किन, 30,000, 30,000 भनेर राखौँ, 30,000 दुईजनालाई, 30,000 होला।
कम्तीमा 30,000 रुपियाँ चाहिँ काठमाडौँ।
कम्तीमा के, केही छैन भने पनि 30,000 त राख्नै पर्छ।
अनि अब काठमाडौँमा 30,000 रुपियाँ, 30,000 भन्दा अब कम्तीमा कम्तीमा पनि 30,000 नभइकन बाँच्न सकिन्न।
हजुर। होला, कम्तीमै कि। सकिन्न। अनि यो गरी खानेलाई पनि गरी खान न तरकारी खेती न केही, केही पनि दिया छैन, दिन दिया छैन। अब के गर्नु? अब बसेर काहीँ ती केटाकेटीलाई अब पढाउँ लेखाउँ भने पनि त्यही हो, त्यहीको बिहा आएको, अब त यहीँ पनि महँगी छ, कसरी बाँच्न सकिन्छ? सकिन्न बाबु, के गर्नु?
बिचरा पानी बेच्दै हिँड्नु भएको छ। अब पानी बेचेर कति कमाइ हुन्छ र दिनमा? अनि त्यसपछि
5 रुपियाँ पनि आशिका तामाङमा बोलाउँ, कसलाई बोलाउँ भन्छन्। अब के भन्नु, 5 रुपियाँ पनि आशिका तामाङलाई बोलाउँ भन्छन्। के गरी खानु, के कोठा भाडा
अनि दिनमा कति कमाइ हुन्छ यो पानी बेचेर?
हुन्न, कहिले 100, कहिले 50, त्यस्तै हुन्छ।
कसरी जीविका उपार्जन गर्नु भएको छ?
सकिन्न, त्यस्तो गरी सकिन्न। अब के गर्नु, बुढालाई पनि त्यही हो, बुढो पनि त्यही व्यापार बिजनेसमा हो, त्यही जडीबुटीमा। त्यही पनि अँ, गाउँघरको जडीबुटी।
गाउँबाट जडीबुटी ल्याएर बेच्नुहुन्छ यहाँ? के के को जडीबुटी ल्याउनुहुन्छ?
जडीबुटी अब त्यस्तै हो कि, अब जुम्लाको अर्ग्यानिक शिलाजित।
शिलाजित, हजुर।
अनि अर्को के अरे, यार्चागुम्बा, त्यस्तै त्यस्तो बाबु।
यार्चागुम्बा ल्याउनुहुन्छ? ए, जुम्लाको त्यो यार्चागुम्बा, शिलाजितहरू ल्याएर यहाँ काठमाडौँ बेच्नुहुन्छ है? ल हस्, धन्यवाद।
धन्यवाद बाबु।